नमस्कार, म निर्ता लामा। आज चाहिँ हामीले आकाशमा पञ्चेबाजा घन्काउन खोजिरहेका छौँ। मसँग हुनुहुन्छ पूजा गौतम, उहाँले चाहिँ यो झ्याली बजाउन खोजिराख्नु भएको छ।
सम्पूर्णमा नमस्कार, मेरो नाम रिता थिङ। आज चाहिँ हामीले यो साहसिक प्याराग्लाइडिङ यात्रामा पञ्चेबाजा आकाशमै घन्काउने प्रयास गरेका छौँ। पक्कै पनि हामीले यो पञ्चेबाजा आकाशमा घन्काइरहँदा पञ्चेबाजा संरक्षण र प्रवर्धनमा केही टेवा पुग्छ भन्ने लागेको छ, जसमा चाहिँ मेरो भागमा ट्याम्को परेको छ। अनि मलाई आज पाइलट गराउँदै हुनुहुन्छ
दिलकुमार सुनुवार।
कस्तो लागिरहेछ आज हाम्रो विशेष गरी चेलीबेटीहरू होइन, यहाँहरूसँगै यात्राको क्रममा आकाशमै पञ्चेबाजा घन्काउने भन्ने कुरा छ। दिलकुमार सरलाई के छ, कस्तो महसुस भइरहेछ यो उड्नुभन्दा अगाडि?
अब एकदमै एक्साइटेड, खुसी लागिरहेछ।
हजुर।
यो मेरो पनि फर्स्ट टाइम हो अहिलेसम्मको प्याराग्लाइडिङ गरेर, अब फर्स्ट टाइमै होला यो पञ्चेबाजाको आकाशमा घन्काउने चाहिँ।
हजुर। के छ यहाँ बहिनीको ट्याम्को तालसँगै नाच्ने सुरसार त छैन नि आज?
सायद नाच्नु पनि पर्छ होला, अब त्यहाँ माथि के कस्तो हुन्छ होइन, उडिसकेपछि अब माथि हेर्छौँ सिचुएसन के कस्तो हुन्छ, त्यो अनुसारले हामी सायद नाच्न पनि सक्छौँ।
नमस्ते, म सञ्चिता थापा मगर। आज हामी आकाशमा पञ्चेबाजा बजाउँदैछौँ र मेरो भागमा सनाई परेको छ। अनि मलाई प्याराग्लाइडिङ गराउनु हुने एकदम ह्यान्डसम सर हुनुहुन्छ उहाँ।
नमस्ते, मेरो नाम चाहिँ कृष्ण बहादुर सुनुवार, फ्रम मेरो घर चाहिँ रामेछाप।
हजुर।
सो आज यस्तो सुनौलो एउटा यो अवसरमा यहाँ आज यो एउटा अवसर के छ भन्दाखेरि आज यस्तो इन्स्ट्रुमेन्ट उठाएर भनौँ कि यानि कि हाम्रो नेपालीमा चाहिँ यो सनाई भन्छ।
हजुर।
यस्तो बाजा बोकिएर हामी आज उठ्न पाउँदा म एकदमै खुसी छु।
कतिको डर लागिरहेछ?
मलाई डर लागेको छैन।
छैन। कस्तो फिल भइरहेछ?
एकदम रमाइलो। मेरो चाहिँ पहिल्यैदेखि रहर थियो, मेरो अङ्कल चढ्नु भएको मैले भिडियो हेरेको थिएँ, अनि मलाई पनि चढ्न मन लागेको थियो, एकदम रमाइलो लागिरहेको छ।
ए।
नमस्कार, तपाईँहरू यति बेला हेरिरहनु भएको छ सिन्धुली कलाघर युट्युब च्यानल र म चाहिँ पवित्रा रम्तेल तपाईँहरूको साथमा छु। यति बेला हामी आकाशमा उडेर पञ्चेबाजा बजाउने कोसिस गरिरहेका छौँ। म चाहिँ सनाईवाली, तपाईँहरूलाई थाहा छँदैछ, म सनाई बजाउँदैछु र आज मलाई आकाशमा उडाउँदै हुनुहुन्छ आदरणीय सर
मगर। के छ, सनाईवालीलाई आकाशमा उडाउँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
त्यो नयाँ पनि अलिकता फर्स्ट टाइम पनि हो मेरो।
म यति बेला विशेष गरेर हाम्रो सिन्धुली कलाघरका सबै परिवारलाई सम्झिन चाहन्छु। सुमन सर, तपाईँलाई म धेरै धेरै सम्झिरहेको छु, धेरै धेरै धन्यवाद यो अवसर दिनुभएको छ, जसले चाहिँ हामीलाई छोरीचेली भएर पनि गर्नुपर्छ, तिमीहरूले बजाउनुपर्छ, आकाशमा उडेर पनि बजाउनुपर्छ भनेर यो अवसर दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उडिसक्नुभयो अर्को साथी नै, अब मेरो पालो।
पर्यटन प्रवर्धनको निम्ति र विशेष गरी नेपाली लोपोन्मुख बाजाको सम्मानको लागि सिन्धुली कलाघरका 5जना बहिनीहरूले पञ्चे बाजा चाहिँ आकाशमा घन्काए, के भन्नुहुन्छ दाजु?
मेरो भन्ने कुनै शब्दै छैन, यति खुसी लागेको छ होइन।
हजुर।
अरू पनि कलाघर फिकल गाउँपालिकाको सबैभन्दा आकर्षकको रूपमा चाहिँ कलाघर भनेर हामीले त्यहाँनिर राखेको थियौँ। जो राष्ट्रिय स्तरका मिडियाकर्मीहरूले पनि कलाघरको विषयमा छुटाएनन्। राफ्टिङ, प्याराग्लाइडिङ र कलाघर भन्ने तिनवटा शब्द थियो। यो जुन एउटा साहस गर्नुभएको छ, म सुमन भाइलाई सिन्धुली जिल्लाको एउटा यस्तो एउटा संस्कृति जगेर्ना गर्ने एउटा चाहिँ धरोहरको रूपमा सल्युट गर्छु।
विशेष गरी नेपाली लोपोन्मुख बाजा संस्कृतिको प्रवर्धनमा चाहिँ यसरी फिक्कलको डाँडोबाट उठ्दाखेरि होइन, यो भिडियो हेरेर बस्नुहुने आम पब्लिकहरूलाई चाहिँ के भन्नुहुन्छ?
म चाहिँ अब पर्यटन यो चाहिँ फिकल गाउँपालिका सिन्धुलीको हामीले चाहिँ सुन्दर होइन, यो त महाकाली हो।
सबैभन्दा सुन्दर ठाउँ, अग्लो,
यहाँ त कुनै पनि पहुँचका कुराहरू आउँदैनन्, यहाँ उछिटिएर आउने कुरा मात्रै हो होइन।
हजुर हजुर
अहिले हामीले एउटा अभियानको रूपमा चलाएको छौँ र अहिले पनि फिकलमा चाहिँ साहसिक पर्यटन जुन कुरा चाहिँ सो सम्भावना थिएन, हामीले सुरुवात गऱ्यौँ।
हजुर हजुर
राफ्टिङ र प्याराग्लाइडिङ भनेको साहसिक पर्यटन हो, जुन कुरा हामीले गौरवका साथ हामीले चाहिँ सबैलाई म आह्वान गर्छु, सबैलाई आउनुहोस् भन्छु होइन।
हजुर
हामीले यो एउटा अहिले पनि मान्छेलाई के छ भने यो यत्रो सानो डोरीमा हामी के गरी उड्न सक्छौँ भन्ने मान्छेलाई एकदम आश्चर्य छ क्या। तर यो एउटा साहसिक पर्यटन हो। हाम्रो यो यत्रो बहिनीहरू सहितले चाहिँ एउटा साहस गर्नुभएको छ, बाजा बजाएर उड्ने साहस गर्नुभएको छ। म सबैलाई चाहिँ एकचोटि यो खालको साहसिक पर्यटनमा चाहिँ आबद्ध हुनुको लागि अनुरोध गर्छु। र हामी साहसिक पर्यटनबाटै फिकल चाहिँ सिन्धुलीको सबैभन्दा अग्लो ठाउँ हो। यो अग्लो ठाउँबाट म उद्घोष गरिरहेको छु। साहसिक पर्यटनबाटै फिकलले समृद्धिको हासिल गर्छ।
आकाशमा उडेर प्याराग्लाइडिङबाट भर्खरै केही समय भयो झरेर एकछिन थकाइ मेटेर यहाँहरूमाझ हामी उपस्थित भएका छौँ। पक्कै पनि एकदमै धेरै खुसी लागेको छ हामीलाई। आकाशमा एकदम सहज तरिकाले रमाइलो तरिकाले उडाउनु हुने आदरणीय पाइलट सरहरू पनि हामीसँगै हुनुहुन्छ। हामी नेपाली लोपोन्मुख पञ्चेबाजाको सम्मान स्वरूप र नेपाली कला संस्कृति संरक्षण र प्रवर्धन गर्ने हेतुका साथ आकाशमा उडेर पनि पञ्चेबाजा बजाउने भनेर हामीले जुन अठोट लिएका थियौँ त्यो हामीले पुरा गर्न सफल भएका छौँ। हामीले जति हामीलाई सहज भयो हामीले आकाशमा उडेर नै बजाउने प्रयास गरेका थियौँ। हामीले त्यो भिडियो यहाँहरूमाझ पनि देखाएका छौँ। पक्कै पनि अब चाहिँ भने आकाशमा उड्दा हामी पञ्चेबाजा सुन्दरीलाई बोकेर आकाशमा उडिरहँदाको अनुभव के कस्तो भयो र हाम्रो पनि अनुभव के कस्तो भयो यहाँहरूमाझ हामी राख्नेछौँ। अहिले चाहिँ भने हामीलाई उडाउनु हुने अब हामी सुन्दरी भयौँ, उहाँहरू पाइलट सुन्दर हिरो भन्न चाहन्छु। उहाँ सरहरूको मनोकाङ्क्षा हामी बुझ्न चाहन्छौँ।
दिलकुमार सुनुवा। मलाई त्यस्तो खासै बोल्न त आउँदैन, अब के भन्ने, जस खुसी लाग्यो उहाँहरूसँग पहिलोचोटि यसरी यो पञ्चेबाजामा प्याराग्लाइडिङ गर्दाखेरिको एक्सपिरियन्स।